सिस्नो खानुपर्ने, तर यो सिस्नो पकाएको त 3 दिन भइसक्यो। 100 रुपियाँको सिस्नोले 3 छाकै पुग्यो यसपालि त हामीलाई। लिनु त। अनि सलाद, अकाउरे खोर्सानीको पेस्ट पनि छ, तर खोर्सानी चाहिँ म धेरै नखानु भनेको, सपनामा उयो भनेर डर लाग्यो। आज यसरी चामलको भातसँग सिस्नो खाएको चाहिँ फर्स्ट टाइम नै होला। अलि बासी भयो क्या गोलभेडा, ए के अरे डल्ले। संजोगले गर्दा यी दाजुभाइको भेट भएछ। के भन्छ, तरकारीमा नि चिप्ले भेन्डी, सिस्नोमा नि चिप्ले भेन्डी। यसो लुखुर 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 गएको त सिस्नो त मलाई कुरेर बसिरहेको रहेछ, सानो कता गयो भनेर। 100 रुपियाँ आधी किलो पो दियो त त्यो दिदीले त। अहिले सिजन भएर होला सस्तो भयो, नत्र त 300 रुपियाँ किलो नि पर्छ। धरानमा त 700-800 रुपियाँ किलो पर्छ भन्दै हुन्थ्यो हाम्रो निनीले, फुपूले।
धरानमा पाउँदैन र?
कसै कान्छी निनीको साथीले त्यसो भन्दै हुनुहुन्छ। अलिअलि आफूलाई खान त रोपेर नि हुन्छ होला, तर किन्दा चाहिँ 700-800 रुपियाँ किलो पर्छ। पाउको 200 कि कति भन्दै हुनुहुन्छ? ए, 40 रुपियाँ पाउ। मुला त सबै पिरल छ क्या। आज मिठो मिठो भयो त, यो तरकारी मिठो छ, सिस्नो नि मिठो छ।
अहिले बनाएको?
सिस्नो त अस्तिको दिनको बेलुका बनाएको।